हुन्छ, म हजुरहरूको लागि पहिलो शमूएल 4:1-10 सम्म पढेर सुनाउँछु। समर्पण, क्लोज the door. अनि यसरी लेखेको छ पहिलो शमूएल 4:1-10 मा। अनि शमूएलको वचन इस्राएलभरि नै आयो। यतिखेर इस्राएलीहरू पलिस्तीहरूसित युद्ध गर्नलाई अघि बढे। इस्राएलीहरूले एबेन एजरमा र पलिस्तीहरूले एपेकमा छाउनी हाले। पलिस्तीहरूले इस्राएलको सामुन्ने आफ्नो पङ्क्ति बाँधे र जब तिनीहरूका बीचमा लडाइँ भयो तब इस्राएलीहरू पलिस्तीहरूद्वारा पराजित भए अनि तिनीहरूका 4000 मानिसहरू रणभूमिमा नष्ट पारिए, रणभूमिमा मारिए। सेना छाउनीमा फर्केर आएपछि इस्राएलका धर्मगुरुहरूले सोधे, आज परमप्रभुले हामीलाई किन पलिस्तीहरूद्वारा पराजित गराउनु भयो? उहाँ हामीसँग जाउन् र हामीलाई हाम्रा शत्रुहरूका हातबाट मुक्त गराउन् भनेर हामी परमप्रभुका करारको सन्दुक सिलोबाट ल्याउँ। यसकारण तिनीहरूले सिलोमा मानिसहरू पठाए र सर्वशक्तिमान परमप्रभु जो करूबहरूका बीचमा विराजमान हुनुहुन्छ उहाँका करारको सन्दुक तिनीहरूले ल्याए। एलीका दुई छोरा होप्नी र पिनहास त्यहाँ सन्दुकको साथमा थिए। जब सन्दुक छाउनीमा ल्याइयो तब सारा इस्राएलीहरूले यति ठुलो स्वरले कराए कि पृथ्वी नै काम्यो।
हेर कहाँ पुग्यो।
पलिस्तीहरूले त्यो स्वर सुने र सोधे, हिब्रूहरूको छाउनीमा भएको त्यो ठुलो हल्ला के हो? परमप्रभुको सन्दुक छाउनीमा आयो भनी जब पलिस्तीहरूले थाहा पाए तब उनीहरूले डराएर भने, देवताहरू छाउनीमा आएछन्, हामीलाई त सर्वनाश भयो, यस्तो त पहिले कहिल्यै भएको थिएन, हामीमाथि हाय, यस्ता शक्तिशाली देवताहरूका शक्तिबाट हामीलाई कसले छुटाउन सक्नेछ? यी तिनै देवताहरू हुन् जसले मिश्रीहरूलाई विभिन्न महामारीद्वारा उजाड स्थानमा ध्वंस बनाए। हे पलिस्ती हो, आँटिला हो र मर्द झैँ काम गर, नत्र त जस्तो तिमीहरू तिनीहरूका कमारा थिए तिमीहरू पनि तिनीहरूकै कमारा हुनेछौ। मर्द झैँ लडाइँ गर। यसर्थ पलिस्तीहरूले युद्ध गरे र इस्राएलीहरू पराजित भए र आफ्नो पालमा भागे। त्यो ठुलो हार थियो र 30,000 इस्राएली पैदल सिपाहीहरू नष्ट भए। परमेश्वरको सन्दुक कब्जा गरियो अनि एलीका दुवै छोरा होप्नी र पिनहास मरे। हितोपदेश 3:6 यसरी लेखिएको छ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आमेन। इस्राएलीहरूले भर्खरै पढेको खण्डमा इस्राएलीहरूले याद गर्नुहोस् है, इस्राएलीहरूले यो सोचे कि जब मानिसहरूले परमेश्वरको सन्दुक बोकेर उनीहरूले परमेश्वरको उपस्थिति पाउँछन् भन्ने उनीहरूले सोचे कि होइन। तर उनीहरूले दुई तरिकाको तर्क गरौँ है त। उनीहरूले सही पनि सोचेका थिए, किनभने परमेश्वरको सन्दुक, परमेश्वरको उपस्थिति र परमेश्वरको महिमाको एउटा सम्बन्ध थियो। यदि हामीले बाइबलमा हेर्ने हो भने गन्ती 10:33-36, यहोशू 3:11-17, यहोशू 6:12-20, यदि ती खण्डहरूमा हामीले हेऱ्यौँ भने लडाइँ गर्न जाँदा इस्राएलीहरूले सन्दुक बोकेर गएको थिए। सन्दुक भनेको बुझ्नुहुन्छ? सन्दुक भनेको बुझ्नुहुन्छ? बन्दुक राख्ने भाँडालाई सन्दुक भनिन्छ होला होइन। सन्दुक भनेको ठुलो बाकस, काठको बाकस होइन, जब इस्राएलीहरूले बनाएका थिए। अनि त्यहाँभित्र के के थियो थाहा छ हजुरहरूलाई? व्यवस्थाको पाटीहरू थियो, मन्ना रोटी थियो, अनि हारुनको लौरो थियो होइन। अनि त्यो सन्दुकले चाहिँ के जनाउँथ्यो भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति जनाउने गर्दथ्यो। अनि इस्राएलीहरूले यो सोचे कि तिनीहरूले सन्दुक बोकेर गयो भने चाहिँ उनीहरूले लडाइँ जित्नेछन् भनेर सोचे। तर त्यस्तो भयो त? भएन। झन् तिनीहरूका 30,000 मानिसहरू मरे प्रिय होइन।
के अरे त्यो डक्टरको नाम सन्दुक होइन, आँखाको डक्टरको नाम के अरे?
तिनीहरूले गलत सोचे, किनकि सन्दुक तिनीहरूसँग छ भन्दैमा तिनीहरूसँग परमेश्वरको महिमा पनि छ भन्ने कुरा, त्यो कुराको कुनै ग्यारेन्टी थिएन प्रिय। त्यो परमेश्वरको स्वइच्छा थियो कि अगाडिका खण्डहरूमा हेऱ्यौँ भने परमेश्वरले आज्ञा गर्नुभएको थियो, तिमीहरू लडाइँ गर्न जाँदाखेरि चाहिँ सन्दुक बोकेर जाऊ।
त्यो मैले पदहरू भन्छु, ठ्याक ठ्याक ध्यान लगाइदिनु। अलिक ठुलो गरेर
अहिले चाहिँ इस्राएलीहरूले चाहिँ आफै बाठो भएर सन्दुक बोकेर गइराखेका थिए र तिनीहरूले एउटा कुराको उनीहरूले महसुस गरेका थिएनन्, तिनीहरूले परमेश्वरको आज्ञा चाहिँ पालन गरेका थिएनन्। जब सोलोमन भन्ने राजा थियो नि इजरायलको इतिहासमा, अहिलेको सबभन्दा धनी मान्छे को हो संसारमा?
जाँदा त्यो माइक यता हटाइदियो दादाको माइक
कसैलाई थाहा छ? एलोन मस्क। उसको सम्पत्ति चाहिँ $776 बिलियन, कति हुन्छ भनेर मलाई नसोध्नुहोस्, मलाई पनि आउँदैन है।
त्यति डलर चाहिँ उसँग छ अरे, कति हुन्छ त्यो थाहा भएन। इजरायलको इतिहासमा सोलोमन जतिको धनी व्यक्ति चाहिँ इजरायलमा अहिलेसम्म देखेको छैन। अनि जब उसले मन्दिर बनायो नि, मन्दिर चाहिँ परमेश्वरको महिमाले भरिएर गयो। तर जब बेबिलोन राज्यले त्यो मन्दिरलाई आक्रमण गर्यो, मन्दिर ध्वस्त बनायो, मन्दिरलाई तहस नहस बनाएर इजरायलीहरूलाई कैदमा गयो। कैदमा गएको 70 वर्षभन्दा धेरै वर्षपछि चाहिँ जब एजरा र नहेम्याको अगुवाईमा चाहिँ इजरायलीहरू चाहिँ फेरि फर्केर आए, तिनीहरूले मन्दिर बनाए। त्यो मन्दिर चाहिँ सोलोमनले बनाएको मन्दिरभन्दा कम असल थियो। त्यो मन्दिर चाहिँ सोलोमनले बनाएको भन्दा चाहिँ कम भ्यालु भएको थियो, सुनहरू त्यति थिएन। तर हजुरलाई थाहा छ एउटा कुरा, त्यो मन्दिर पनि परमेश्वरको महिमाले भरिएको थियो। इजरायलको इतिहासमा जब हामी हेर्छौँ भने प्रियहरू, धेरै अगुवाहरू आए अनि गए। मोशा आए, मोशाद्वारा परमेश्वरले 6 लाखभन्दा बढी पुरुष इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट छुटकारा दिएर लाल समुद्र तरेर 40 वर्षसम्म उजाड स्थानमा लगेर परमेश्वरले यहोशू भन्ने अगुवाद्वारा कनान देशमा कब्जा गर्नुभयो, प्रतिज्ञाको देशमा कब्जा गर्नुभयो। यहोशू पनि मरेर गए। अब साउल, दाउद, अरू के को छ, सोलोमन जस्ता धेरै अगुवाहरू परमेश्वरले इजरायलको इतिहासमा दिनुभयो। तिनीहरू पनि मरे अनि गए प्रियहरू। न्यायकर्ताहरू आए अनि गए प्रियहरू। तिनीहरूले पनि धेरै साहसिला र आत्मिक कामहरू गरेर गए, तर तिनीहरूले पनि एक दिन इजरायलीहरूलाई छोडेर गए, मरेर गए यो संसारमा, होइन? तिनीहरूलाई धेरै फरक पर्यो होला उनीहरूको जिन्दगीमा, उनीहरूलाई धेरै फरक पर्यो प्रियहरू। तर एउटा कुरा थाहा छ, सबैभन्दा उनीहरूलाई ती अगुवाहरूले आफ्नो जीवन समाप्त पारेर जाँदाखेरि भन्दा बढ्ता फरक चाहिँ के कुराले छोडेर जाँदा फरक पर्यो थाहा छ? त्यो चाहिँ हो परमेश्वरको महिमा र उहाँको उपस्थितिले जब इजरायल भन्ने राष्ट्रलाई छोडेर गए नि प्रियहरू, तब त्यो राष्ट्रलाई चाहिँ सबैभन्दा ठुलो असर परेको थियो। आज हामी मण्डलीमा छौँ, हामी कतिजना व्यक्तिहरू यहाँ छौँ, कतिजना व्यक्तिहरू छैनन्, होइन? कतिजना व्यक्तिहरू हामी यो संसार छोडेर जानेछौँ। अबको 50 वर्षपछि धेरैजना मान्छेहरू हामी यहाँ नहुन सक्छौँ, हामी यो भवनमा पनि नहुन सक्छौँ, हामी अगुवाहरू पनि धेरैजना अगुवाहरू नष्ट भएर जानेछन्, शरीर हामी यो संसारमा छोडेर जानेछौँ। त्यसले केही न केही फरक पार्ला, थोरै थोरै फरक पार्ला। तर त्योभन्दा पनि बढ्दा जब हामीले हाम्रो जीवनमा परमेश्वरको महिमा र परमेश्वरको उपस्थितिलाई छोड्छौँ नि प्रियहरू, तब त्यसले चाहिँ हाम्रो जीवनलाई झन् ठुलो असर गर्दछ। अगुवाहरू, मानिसहरू परमेश्वरका खाली भाँडाहरू मात्रै हुन्। तिनीहरूभित्र गुदी भर्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। हालेलुया। त्यो गुदी भर्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। हामी गए तापनि मण्डलीलाई केही ठुलो असर पर्नेवाला छैन प्रियहरू। सुरुमा अलिकति गाह्रो होला, अलिकति दुःख लाग्ला, र फरक पर्दैन। मण्डली हार्दैन, मण्डली घट्दैन, मण्डली दूषित हुँदैन। मण्डली तर जब मण्डलीबाट, हाम्रो जीवनबाट, हाम्रो परिवारबाट परमेश्वरको महिमा, परमेश्वरको सङ्गति टाढा हुन्छ नि प्रियहरू, त्यसले चाहिँ बल्ल समस्या ल्याउँदछ, त्यसले चाहिँ फरक पार्दछ प्रियहरू। एउटा गीत छ नि नारायण गोपालको, सुन्नु भएको छ कि भएको छैन? एउटा मान्छेको मायाले फरक पार्दछ जिन्दगीमा। र जब परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनबाट टाढा हुँदछ नि प्रियहरू, त्यसले हाम्रो जीवनलाई फरक पार्दछ। हामी केवल बाहिरबाट मात्र अरूहरूमा भर परेर मात्र इसाई हुँदैनौँ प्रियहरू। जब हामी उहाँलाई प्रत्यक्ष रूपमा भेट्दछौँ, त्यसले हामीलाई भित्री रूपमा परिवर्तन गर्दछ। आउनुहोस् प्रियहरू, आज यो समयमा तपाईँ र मैले एउटा निर्णय गरौँ, एउटा प्रण गरौँ कि परमेश्वर मलाई तपाईँको महिमाबाट पर जान नदिनुहोस्। दानियल भन्ने राजाको नाम सुन्नुभएको छ? सुन्नुभएको छ? सुनेछ नि त है। दानियल भन्ने 16, 14, 15, 16, 17 वर्षको हुँदाखेरि चाहिँ उसलाई चाहिँ बेबिलोनीहरूले साङ्लामा बाँधेर दास बनाएर बेबिलोन भन्ने देशमा लगेको थियो। कुनो कुनो देश इमेजिन गर्नुहोस्, तपाईँलाई चाहिँ बन्धक बनाएर ट्याङ्करमा हालेर, त्यो पानी जहाजको ट्याङ्क हुन्छ नि ठुलो, सामान हाल्ने ट्याङ्कीमा हालेर कुनै कुनै देशमा पुऱ्याइदियो अरे।
दास बनाएर लग्यो रे। दानियललाई पनि त्यस्तै भएको थियो प्रियहरू। दानियललाई सिंहको खोरमा फालिएको थियो। दानियलको जीवनकालमा चारवटा राजाहरूले उसमाथि शासन गरेका थिए, उसलाई दास बनाएका थिए, तर त्यो कुराले उसलाई फरक परेन प्रियहरू, किनभने उसले परमेश्वरलाई आफ्नो जीवनमा पहिलो स्थान दिएको थियो। अनि हितोपदेश 3:6 जस्तै उसले आफ्नो सारा मार्गमा चाहिँ परमेश्वरलाई सम्झेको थियो प्रियहरू। अनि परमेश्वरले उसका मार्गहरू चाहिँ सोझा बनाइदिनु भएको थियो। आज म हजुरलाई यही चुनौती दिन चाहन्छु, जो को आयो को गयो फरक पर्दैन, तर जब तपाईँ र म भित्र बास गर्नुहुने परमेश्वरलाई बाइबलले भन्दछ, तिमीहरूभित्र जो हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा पनि के हुनुहुन्छ?
महान।
महान हुनुहुन्छ। जब तपाईँ र मैले यो कुरामा विश्वास गर्दछौँ, जब तपाईँ र मैले हामीभित्र हुनुहुने महान परमेश्वरलाई भरोसा गर्दछौँ, येशूले यसरी भन्नुभएको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू चाहिँ तृप्त हुनेछ। प्रियहरू, तपाईँ र मलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। जय मसीह सबैजनालाई। यस समय हामी परमेश्वरको वचन, मुख्य वचनतर्फ जानेछौँ र पास्टर राजकुमार दाजुलाई हामी यस समय स्वागत गर्न चाहन्छौँ।
सबैलाई जय मसीह। हजुरहरू कस्तो हुनुहुन्छ? परिचयात्मक वचनद्वारा म आशा गर्छु हजुरहरू आशिषित हुनुभयो। अनि हामी चाहिँ अनुग्रहमाथि अनुग्रह अनि आशिषमाथि आशिष पाएका मानिसहरू हौँ, किनभने हामी परमेश्वरको के हौ? मन्दिर हौँ है। आज चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ आफ्नो वासस्थान बनाउनु भएको छ है। परमेश्वरलाई धन्यवाद दिउँ न ताली बजाएर। Thank you lord है। हुन्छ, मैले पनि आजको वचनसँग पहिलो सामुएलकै पुस्तकबाट तयार गरेको थिएँ। परमेश्वरले मलाई हिजो बेलुकादेखि मात्रै यो वचन दिनुभएको थियो। अनि कस्तो अचम्म कुरा परमेश्वरले मिलाउनुहुन्छ है। अनि पहिलो सामुएल 4बाट परमेश्वरले परिचयात्मक वचनको सुरुवाती चरणहरू ल्याउनु भयो। अनि मैले चाहिँ पहिलो सामुएलको नै 15 अध्यायलाई चाहिँ लिएर आएको छु। त्योभन्दा अगाडि हामी चाहिँ आजको विषयलाई म अझै प्रष्ट पार्नको निम्ति दुई तिनवटा खण्डहरूबाट हजुरहरूलाई वचनले आशिष पाएको म चाहन्छु। हुन्छ, हामी लुकाको पुस्तक 11:27 र 28मा येशू ख्रीष्टले चाहिँ वचन सुन्नेहरूलाई, उहाँलाई सुन्नेहरूलाई के भन्नुभएको छ भन्ने कुरा हामी हेर्नेछौँ। अनि त्यसपछि फेरि लगत्तै हामी मत्ती 12 अध्यायमा पनि जानेछौँ। लुका 11:27मा, अनि यस्तो भयो, उहाँले ती कुराहरू भन्दै गर्नुहुँदा त्यस भिडबाट कुनै एउटी स्त्री उच्च स्वरमा कराएर उहाँलाई भनी, धन्य हो त्यो गर्भ जसले तपाईँलाई धारण गर्यो र ती स्तनहरू जो तपाईँले चुस्नुभयो। अनि 28 पदमा प्रभुले यसरी त्यो डायलगको निम्ति, त्यो व्यक्तिको निम्ति भन्नुहुन्छ। तर उहाँले भन्नुभयो, हो, तर तिनीहरू को बरु धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। आमेन। अनि त्यसरी नै फेरि पनि मत्ती 12:46-50मा पनि येशूले यसरी सवालको जवाफ दिनुहुन्छ। पहिलो हामी सवाललाई सुन्नेछौँ। उहाँले अझै पनि भिडसँग कुरा गरिरहनु भएकै थियो त हेर, उहाँकी आमा र उहाँका भाइहरू उहाँसँग कुरा गर्ने इच्छा गर्दै बाहिर उभिएका थिए। तब एकजनाले उहाँलाई भन्यो, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू तपाईँसँग कुरा गर्ने इच्छा गर्दै बाहिर उभिरहेका छन्। तर उहाँले जवाफ दिँदै उससँग बोल्नेलाई भन्नुभयो, मेरो आमा को हुन् र मेरा भाइहरू को हुन्? अनि उहाँले आफ्नो हात आफ्ना चेलाहरूतिर फर्काएर भन्नुभयो, हेर मेरी आमा र मेरा भाइहरू, किनकि जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ उनी मेरा भाइ, बहिनी र आमा हुन्। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको विश्राम दिनमा तपाईँ परमेश्वरले आफ्नो मण्डलीलाई वचनद्वारा बलियो बनाउन चाहनुहुन्छ। तपाईँको वचनको पौष्टिक आहारले तपाईँले आफ्नो जनहरूलाई आत्मिक रूपमा बलियो बनाउन चाहनुहुन्छ प्रभु। अनि हामीले भर्खरै पढेको लुका र मत्तीको पुस्तकबाट भने जस्तै, जसले तपाईँको वचन सुन्छ र ती पालन गर्छ, अर्थात् परमेश्वरको इच्छालाई पछ्याउँछ, तिनीहरू येशू ख्रीष्टको परिवारका सदस्यहरू हो। कसले हामीलाई जन्म दियो, कसले हामीलाई खाना दियो भन्दा पनि ठुलो चाहिँ परमेश्वरको वचन सुन्ने, त्यसलाई मनन गर्ने र पालन गर्नेहरूलाई तपाईँले बहुमूल्य आफ्नो स्वर्गको परमेश्वरको सन्तान तुल्याउनु भयो। प्रभु तपाईँलाई धन्यवाद। आज पनि प्रभु हामी यसरी वचन सुन्दै गर्दा यी वचनहरूलाई प्रभु तपाईँको हातमा हामी राख्दछौँ। यो वचनमा बाधा ल्याउने संसारका शरीरका कुराहरू अनि शैतानका बाधा र विघ्नहरूलाई हामी येशू प्रभुको नाउँमा रद्द गर्दछौँ। आमेन। हामी चाहिँ आजको विषयतर्फ हामी जानेछौँ है त। आजको विषय चाहिँ obedience is better than sacrifice भनेर भनेको छ, जसको अर्थ चाहिँ आज्ञाकारी हुनु बलिदान चढाउनु भन्दा असल कुराहरू है। आज्ञाकारी हुनु, कसको आज्ञाकारी हुनु? परमेश्वरको वचनको आज्ञाकारी हुनु चाहिँ हामीले दिएको बलिदानहरूभन्दा, अर्थात् दानहरूभन्दा, भेटीहरूभन्दा, दशांशहरूभन्दा, होइन, स्वेच्छा भेटीहरूभन्दा पनि असल हो भनेर प्रभु येशूले भन्नुहुन्छ। अनि हिब्रू 10:1 पनि हामी पाउँछौँ। हिब्रू 10:1 लगाइदिनुहोस् त। त्यहाँ पनि बलिदानहरूले हामीलाई मुक्ति दिन सक्दैन है, तर ख्रीष्टद्वारा हामीले मुक्ति पाएका छौँ। हामीले दिएको बलि भेटीहरूले, पशुको बलिहरूले, होइन, हामीले दिएका दशांश भेटीहरूले हामी ती दिन्छौँ, किनभने परमेश्वरले ती आज्ञा गर्नुभएको छ, मेरो भण्डारमा दशांशहरू ल्याऊ भन्नुभएको छ। तर ती दशांशहरूले तपाईँ र मैले मुक्ति पाएको होइन, तर मुक्ति पाएकोले हामी धन्यवादीको स्वरूपमा हामी भेटीहरू, दशांशहरू, बलिदानहरू चढाउँछौँ। किनकि जुन व्यवस्थासँग पछि आउने असल कुराको खास रूप चाहिँ होइन, तर तिनको छाया मात्रै थिए। त्यस व्यवस्थाले ती एकै प्रकारका बलिदानहरूद्वारा, जुन बलिदानहरू तिनीहरूले वर्ष वर्ष निरन्तर चढाइरहेका थिए, नजिक आउनेहरूलाई कहिले सिद्ध पनि पार्न सक्दैन, होइन, सिद्ध पार्न सक्दैन, होइन। अनि हामीले दिएको बलिदानहरूले, हामीले दिएका भेटीहरूले हामीलाई सिद्ध पार्नु सक्दैन है। कतिपटक हामी असल कामहरूद्वारा सिद्ध हुन चाहन्छौँ, होइन, अनि भेटी दशांशहरू दिएर सिद्ध हुन चाहन्छौँ। हामी गरिबहरूलाई, भोकाहरूलाई खुवाएर, नाङ्गाहरूलाई लुगा दिएर पनि हामी सिद्ध हुन चाहन्छौँ, तर ती कुराहरूले पनि हामीलाई सिद्ध गर्दैन प्रिय है। अनि हामीले यहाँ पनि इजरायलीहरूले हरेक वर्ष हामीले पाप गरेका छौँ कि भनेर चाहिँ उनीहरूले वर्षै पछि चाहिँ होइन बलि भेटीहरू मन्दिरमा लगेर चढाउँथे। अघि भर्खरै अगाडिको वचनमा भनेको थियो नि, होइन, मन्दिरमा लगेर वेदीमा इजरायलीहरूले चाहिँ परमेश्वरलाई चाहिँ बलिदानहरू चढाउँथे, विभिन्न प्रकारको बलिदानहरू चढाइन्थ्यो, तर ती बलिदानले चाहिँ इजरायलीहरूलाई चाहिँ सिद्ध गरेको थिएन है। त्यस कारणले आज्ञाकारी हुनु चाहिँ, परमेश्वरको वचनको मानिस हुनु चाहिँ बलि भेटी चढाउने पुजारी हुनुभन्दा चाहिँ असल कुरा हो भनेर म आज हजुरहरूलाई बताउन चाहन्छु। हामी त्यसरी नै गरेर पहिलो शमूएल 15:22 पदलाई हेर्नेछौँ। यो विषयमा एकदमै राम्रोसँग यहाँ लेखिएको छ। अनि हामी यो पहिलो शमूएल 15 अध्यायलाई नै केही अध्ययन गर्नेछौँ आजको वचन, मुख्य वचनको भागमा। 22 मा के लेखेको छ? अनि साउलले शमूएललाई भने, 22 तल, अनि शमूएलले भने परमेश्वर यहाँ हेर्नुहोस् है, अनि शमूएलले भने परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जुन आनन्द लाग्छ, के त्यही आनन्द उहाँले होम बलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र? हेर, आज्ञा पालन गर्नु बलिदान भन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ भेडाहरूको बोसो भन्दा उत्तम हो। आमेन। हामीले उत्पत्तिको पुस्तकमा पहिलो भेटी चढाएको हामी पाउँछौँ, होइन, कैन र हाबिलले है। अनि हाबिलले कस्तो भाग चढाएको थियो? असल भाग चढाएको थियो, बोसे भागहरू चढाएको थियो, होइन।
त्योभन्दा पनि असल चाहिँ के हो भनेर यो पदले भन्छ भने परमेश्वरको आज्ञाकारी हुनु, परमेश्वरको वचनलाई ध्यानसँग सुन्नु चाहिँ बलिदान गर्नुभन्दा पनि असल हो। हामी भेटीको भागमा एकदमै जोसिलो भएर परमेश्वरको आज्ञा अनुसार होइन, दिने मन अनुसार आनन्दित हुँदै होइन भेटी ल्याउँछौँ। तर वचनको भागमा हामीले ध्यानसँग परमेश्वरको वचन सुन्दैनौँ है, निदाउँछौँ, अल्छी गर्छौँ, यताउता मन लान्छौँ भने चाहिँ त्यो चाहिँ तपाईँले दिनुभएको भेटी पनि होइन, दशांश पनि अथवा तपाईँले चढाउनु भएको आराधना पनि होइन वचन सुन्नुभन्दा चाहिँ उत्तम होइन। त्यस कारणले हाम्रो ग्रेटर ग्रेस मण्डलीहरूले चाहिँ परमेश्वरको वचन सुन्नु चाहिँ सबैभन्दा असल आराधना हो भनेर प्रचार गर्छ होइन। आराधनाको उच्च स्वरूप भनेको चाहिँ परमेश्वरको वचन सुन्नु हो। त्यस कारणले हामी शनिबार चाहिँ होइन परमेश्वरको वचनबाट भरिन हामी मण्डलीमा आउँछौँ। हामी सामूहिक रूपमा एउटा शरीरको रूपमा मण्डलीमा भेला भएर चाहिँ परमेश्वरबाट सुन्न आउँछौँ। अनि हामी खुसी र आनन्दमा गदगद हुँदै फेरि पनि परमेश्वरलाई आराधना गरेर पनि हामी रमाउन सक्छौँ। आउनुहोस् प्रिय, आजको विषयमा यो विषयलाई अलिकति प्रश्न पार्नको निम्ति पहिलो शमूएलको पुस्तक हामी हेर्नेछौँ 15 अध्याय। यहाँनिर राजा साउल छन् अनि तिनलाई परमेश्वरले एउटा यस्तो आज्ञा दिनुहुन्छ। अनि त्यो आज्ञामा तिनलाई चाहिँ गर पनि भन्नुहुन्छ र नगर पनि भन्नुहुन्छ है। अमालेकीहरूलाई चाहिँ हमला गर भनेर परमेश्वरले आज्ञा दिनुहुन्छ। अनि अमालेकीहरूको कुनै पनि थोकमा तिमीहरूले चाहिँ कब्जा नगर्नु, ती सबै थोकहरू चाहिँ नष्ट पारिदिनु भनेर परमेश्वरले नलिनु भनेर भन्नुहुन्छ। र उनीहरूले होइन, अनि यो चाहिँ पहिला हेरौँ न होइन, पहिलो शमूएल 15 को 1 देखि 3 हेर्नुहोस् त, लगाउनुहोस् त, यसलाई हाइलाइट गरिदिनुहोस्, अलिकति माथि लगिदिनुहोस् त, अनि ताकि सबैले देख्न सकोस्। अनि शमूएलले साउललाई यसो भने, उहाँको प्रजा अर्थात् सारा इजरायलमाथि तपाईँलाई राजाको रूपमा अभिषेक गर्न भनी परमप्रभुले मलाई नै पठाउनुभयो। यसकारण अब परमप्रभुका वचनहरूको बाणी सुन। यहाँ पनि के भनेको छ, परमप्रभुको बाणी सुन भनेर राजा साउललाई शमूएल पुजारीले चाहिँ, एलीका चेला शमूएल पुजारीले चाहिँ यहाँनिर होइन परमेश्वरको वचनलाई सुन भनेको छ होइन। किनकि परमेश्वरको वचन अनुसार नै तिमी, परमेश्वरले मलाई तिमीलाई राजा अभिषेक गर्नु भनेर पठाउनु भएकै कारण तिमी आज राजा छौ र आज परमेश्वरको वचन तिमीले सुन भनेर फेरि शमूएलले साउललाई भनिरहेको छ। अनि 2 पदमा हेर्नुहोस् त, सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, यहोवा निसी, सेनाहरूको प्रभु है, सबैको प्रभु भने सेनाहरूको प्रभुको अर्थ चाहिँ विजय चाहिँ परमप्रभुबाट आउँदछ है, हजारौँ करोडौँ सेनाहरूद्वारा होइन। ती सेनाहरू हामीसँग हुन्छन्, तर विजयता चाहिँ परमेश्वरले दिनु बनाउनुहुन्छ है। अनि उहाँले भन्नुहुन्छ, अमालेकले इजरायललाई जे गर्यो त्यो म सम्झन्छु। ऊ मिश्रबाट माथि आउँदा त्यसले उसलाई बाटोमा कसरी ढुकेर बसेको थियो। अब जाऊ र अमालेकीहरूलाई प्रहार गर अनि तिनीहरूसँग भएका सबै थोकहरू पुरै नाश पारिदेऊ र तिनीहरूलाई बाँकी नराख। तर पुरुष र स्त्री, बालक र दुध चुस्ने बच्चाहरूलाई, गाई गोरुहरू र भेडा बाख्रा, ऊँट र गधाहरू सबै मार भनेर परमेश्वरले आज्ञा दिनुहुन्छ। जब परमेश्वरको आज्ञा यसरी आउँछ नि प्रिय हो, हामीलाई के ठिक लाग्छ के बेठिक लाग्छ भन्ने सवाल नै हुँदैन। म परमेश्वरको वचन सुन्छु किनभने म परमेश्वरको आज्ञाकारी हुन चाहन्छु, उहाँको वचन अनुसार जिउन चाहन्छु, उहाँले भनेअनुसार गर्न चाहन्छु। मेरो मानवीयता स्वभावले आज यो वचनमा ध्यान गर्छु भने मलाई प्रश्न आउँछ, किन परमेश्वरले स्त्रीहरू र बालबालिकाहरूलाई पनि नाश गर्नु भन्यो होइन? मलाई यहाँ के भनेको छ, कसको सन्तानहरूलाई, कसको स्त्रीहरूलाई परमप्रभुले चाहिँ नाश गर्नु भन्नुभयो त, मारिदिनु भनेर भन्नुभयो त? अमालेकी है, अमालेकको सन्तानहरू। अनि किनभने परमप्रभुलाई चाहिँ भूत, भविष्य र वर्तमान अनन्तको कुराहरू थाहा छ। अमालेकीका सन्तानहरू यदि भोलि बढ्दै गयो भने तिनीहरूले इजरायलमाथि फेरि हमला गर्छन्, यिनीहरू चाहिँ शापित मानिसहरू हुन् भनेर परमेश्वरलाई थाहा छ है। अनि हामी यहाँ पाउँछौँ होइन, अनि यो अमालेकीहरू भन्ने को हुन् त भनेर हामीले यसो हेरौँ न त होइन। अमालेकबाट जन्मिएका सन्तानहरू, अमालेक एउटा यस्तो ठाउँमा गएर बसे, त्यहाँ एउटा राज्य सुरु भयो अनि तिनको सन्तानहरू नै अमालेकीहरू हुन् है। अनि हामी यो पाउँछौँ कि अमालेक पनि होइन इजरायलकै दाजुभाइहरू थिए है। अनि तर यिनी पनि बागी भएर इजरायलको शत्रु भएको हामी पाउँछौँ होइन। अनि अमालेकीहरूको परिचय हामी उत्पत्ति 36:12 हामी पाउँछौँ। हेर्नुहोस् त, अनि स्पष्ट हुन्छ, एसाबको नाति हुने होइन। एसाब भनेको थाहा छ हजुरहरूलाई? इजरायलको दाइ होइन। इजरायल भन्ने एउटा व्यक्तिको नाम हो, जसलाई के भन्छ? इजरायल नाम हुनुभन्दा अगाडि के थियो उसको नाम? याकुब भन्नुहोस् न है। अनि यहाँ हेर्नुहोस् त, उत्पत्ति 36:12 के भनेको छ? अलि माथि लैजानुहोस् त, 12 के 12 तल गयो भने हो, अलि माथि लानुहोस्, अझै माथि लानुहोस् ताकि यो वचनहरू सबैले देख्न सकोस् है। अनि हेर्नुहोस् त, अनि तिम्ना चाहिँ एसाबको छोरा एलिपाजकी उपपत्नी थिए। उसले एलिपाजका निम्ति अमालेकलाई जन्माए। यी चाहिँ एसाबकी स्वास्नी आदाका छोराहरू हुन्। हेर्नुहोस् त, कसको रहेछ त? एसाबबाट। यो एसाब चाहिँ त्यस्तो मानिस थियो होइन, जसले चाहिँ आफ्नो ज्येष्ठ अधिकारलाई एक कटौरा सुपको निम्ति आफ्नो भाइलाई बेचिदिन्छ। यसको आफ्नो अधिकारलाई होइन, ज्येष्ठ अधिकारलाई आफ्नो पेटको निम्ति पनि अधिकारलाई, भोकको निम्ति अधिकारलाई बेचिदिएको व्यक्ति हो। त्यसकै सन्तानबाट अमालेकीहरू जन्मेको हामी पाउँछौँ, जसले चाहिँ इजरायलीहरूलाई चाहिँ निरन्तर दुःख दिइरहेको, सराप गरिरहेको अनि इजरायलको विरुद्धमा लडाइँ गरिरहेको हामी पाउँछौँ। अनि सुरुवातमा हामी लडाइँ कहाँनिर भएको भन्दा प्रस्थान 17:8-13 हामी पाउँछौँ। प्रस्थान 17:8-13 चाहिँ मोसाले इजरायलीहरूलाई अगुवाई गर्दै अघि बढ्दै प्रमिस ल्यान्डतर्फ जाँदै गर्दा चाहिँ यी अमालेकीहरू चाहिँ बाटोमा ढुकेर बस्छन् र इजरायलीहरूलाई प्रहार गर्छन् है, इजरायलीहरूलाई आक्रमण गर्छन्। उनीहरू इजरायलीहरू देख्ने बित्तिकै रिसाउँछन्, मन पराउँदैनन्। आज पनि संसारले जसरी होइन इसाईहरूलाई खेदो गर्छ नि, त्योभन्दा बढ्ता गरेर उनीहरू अक्षरस रूपमा चाहिँ अमालेकीहरूले चाहिँ इजरायललाई चाहिँ खेदो गरेको हामी पाउँछौँ है। पुरानो करारमा हेर्नुहोस्, धेरै पटक होइन इजरायलीहरूलाई चाहिँ अमालेकीहरूले चाहिँ खेदो गरेको हामी पाउँछौँ है। अनि यहाँनिर यो घटनामा चाहिँ मोसा चाहिँ परमेश्वर त्यहाँ युद्ध भइराख्दाखेरि, बेसीमा युद्ध भइराख्दा चाहिँ मोसा चाहिँ परमेश्वरसँग प्रार्थना गर्न चाहिँ माथि उक्लन्छन्। अनि तीसँग होइन हारुन र हुर पनि मोसासँग माथि जान्छन्। अनि जब जब मोसाले चाहिँ आफ्नो हात उठाएर परमेश्वरलाई प्रार्थना गर्छन् भने त्यहाँ इजरायलीहरूले चाहिँ अमालेकीहरूमाथि विजय प्राप्त गर्छन्। अनि जब जब मोसा हात उठाइराख्दाखेरि थाक्छ अनि उसको हात गलागुलुक भएर तल लत्रेर झर्छ। अनि इजरायलीहरू चाहिँ के गर्छ त, अमालेकीहरूसँगको युद्धमा हार्न सुरु गर्छ अनि हार्दै जान्छ। अनि हुर र हारुनले चाहिँ मोसाको हातलाई चाहिँ समातेर माथि उठाइदिन्छ। एउटा अगुवालाई कसरी अर्को अगुवाहरूले सहायता गर्नुपर्छ युद्ध जित्नको निम्ति, प्रार्थना गर्नको निम्ति, सेवकाईको निम्ति भन्ने कुरा त्यहाँ त्यो चित्र एकदमै स्पष्ट रूपमा हामी पाउँछौँ। अनि त्यसरी अनि परमेश्वरले चाहिँ अमालेकीहरूमाथि चाहिँ इजरायलीहरूलाई विजय गर्नुहुन्छ। तर परमेश्वरले यो घटनालाई सम्झिराख्नुहुन्छ है, सम्झिराख्नुहुन्छ, किनभने परमेश्वरले अब्राहमलाई बाचा गर्नुभएको थियो। अब्राहमलाई बाचा, उत्पत्ति 12:1 चाहिँ परमेश्वरले अब्राहमलाई बोलावट गर्नुहुन्छ त्यो बोलावटको तुरुन्तै पहिलो प्रतिज्ञा चाहिँ परमेश्वरले भन्नुहुन्छ, तिमीलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, तिमीलाई आशिष, इजरायललाई आशिष दिनेहरूलाई म आशिष दिनेछु भनेर उत्पत्ति 12:2 परमेश्वरले पहिलो प्रतिज्ञा अब्राहमसँग गर्नुहुन्छ। त्यस कारणले नै परमेश्वरले अब ती श्राप गर्नेहरू, इजरायललाई नष्ट गर्न चाहने अमालेकीहरूलाई परमेश्वरले यहाँनिर आएर बदला लिनुहुन्छ। बाइबलले भन्छ बदला लिने काम चाहिँ परमेश्वरको, तपाईँ र मेरो होइन। परमेश्वरले नै ठिक समयमा, उचित समयमा बदला लिनुहुन्छ है। खराब गर्नेहरूलाई परमेश्वरले आशिष गर्नुहुन्न। इजरायलको विरुद्धमा जसले श्राप दिन्छ तिनीहरू पनि श्रापित हुन्छन्, तर इजरायललाई जसले आशिष दिन्छ तिनीहरूलाई म आशिष दिन्छु भनेर परमेश्वरले यहाँनिर करार बाँध्नु भएको छ। आजको विश्व भूगोललाई पनि हामी हेर्छौँ भने जुन जुन राष्ट्रहरूले इजरायललाई आशिष दिएका छन् ती मानिसहरू आजको दिन पनि ती राष्ट्रहरू संसारकै शक्तिशाली राष्ट्रहरू, उन्नति गरेका राष्ट्रहरू होइन हामी पाउँछौँ, त्यहाँ विकास भएको राष्ट्रहरू पाउँछौँ। तर इजरायललाई खेदो गर्ने राष्ट्रहरूमा चाहिँ आज पनि खेदो भइरहेको छ होइन। हजुरहरूलाई केही वर्ष अगाडि इजरायलमाथि हमासले आक्रमण गरे नि, थाहा छ हजुरहरूलाई? इजरायल शान्तमा थियो, प्यालेस्टाइन पनि शान्तमा थियो, गाजा क्षेत्र पनि शान्त थियो। तर हमास, गाजामा बस्ने हमासहरू, यी अमेरिकीहरू अहिलेका हमासहरू हो। तपाईँहरूलाई थाहा छ कि छैन? आज मैले हिजो धेरै रिसर्च गरेँ होइन, इन्टरनेटमा पनि खोजेँ। अहिलेको हमासहरू चाहिँ अमालेकीहरू रहेछन् है। अनि त्यहाँनिर हामी इजरायल शान्तमा हुँदै गर्दा आजभन्दा 1.5-2 वर्ष अगाडि होइन हमासका युद्धहरू, हमासका लडाकुहरूले चाहिँ इजरायलमाथि अचानक आक्रमण गरेर होइन एकजना हाम्रो नेपाली भाइ पनि त्यसमा परेको थियो र ऊ पनि युद्धबन्दीकै क्रममा बितेर गयो होइन। कस्तो बङ्करमा लगेर राखेको थियो, ऊ हड्डी र छाला भएर मऱ्यो। अनि 100 भन्दा बढी मानिसहरू त्यो युद्धमा लडे अनि कतिजना युद्धबन्धक भएर गए। त्यसको परिणाम हेर्नुहोस् त, परमेश्वरले इजरायलद्वारा फेरि यस्तो आक्रमण गर्नुभयो कि गाजा सहर नै नष्ट भयो है। आज पनि हामी त्यहाँ गाजामा हस्पिटलमा किन हान्यो होला इजरायलले बमहरू होइन, त्यस्तो मानवता नभएको बिरामीहरू बच्चाहरू पढ्ने ठाउँमा हानिरहेको छ भनेर हामी चाहिँ न्युजमा सुन्छौँ, हामी न्युजमा भर पर्छौँ है। तर परमेश्वर जान्नुहुन्छ त्यो हस्पिटलको मुनि बङ्कर बनाएर आतङ्कवादीहरू बसेका है। त्यो स्कुल ग्राउन्डमा छ, अन्डरग्राउन्डभित्र उनीहरूले इजरायलको मिसाइलहरूलाई रोक्नुको निम्ति उनीहरूसँग सामर्थ्य नभएर उनीहरू के गर्थे त, हस्पिटलको मुनतिर सुरुङ खनेर उनीहरूले आफ्नो क्याम्पहरू बनाउने गर्थे। अनि त्यो क्याम्पमा हान्दाखेरि चाहिँ कतिपटक स्कुलहरू पनि परेको हामी पाउँछौँ। मैले यो कुरा ठिक र बेठिक भन्दिनँ, तर परमेश्वर सबै कुराहरू जान्नुहुन्छ। हामी सतहको कुराहरू जान्छौँ भने परमेश्वर चाहिँ भित्री कुराहरू सबै जान्नुहुन्छ। अनि यहाँ पनि अघिको लगाउनुहोस् त, ब्याक टु प्लिज सामुएल, पहिलो सामुएल 15 अध्यायमा जानुहोस् त। त्यहाँ पनि हामी देख्छौँ भने परमेश्वरले त्यो स्त्रीहरू र बालबच्चाहरू अनि सबै पशुहरूलाई पनि मारिदिनु, नाश गरिदिनु भनेको हामी पाउँछौँ। यो आज्ञा परमेश्वरले दिनुहुन्छ। अब्राहमलाई परमेश्वरले आज्ञा दिनु त भयो है, दिनु त भयो, तर सरी, परमेश्वरले साउललाई आज्ञा त दिनुभयो, तर साउलले चाहिँ परमेश्वरको आज्ञा राम्रोसँग सुनेन, वचनलाई राम्रोसँग ध्यान गरेनन्, मनन गरेनन् है। हामी त्यो घटनाहरू चाहिँ यहाँ पाउँछौँ। अनि साउल र साउलका मानिसहरूले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरे। उनीहरूले परमेश्वरको वचनलाई राम्रोसँग सुनेनन्, त्यस कारणले उनीहरूले आधा वचन मात्रै पुरा गरे, आधा चाहिँ उल्लङ्घन गरे। उनीहरूले अमालेकीहरूलाई आक्रमण गर भने गरे, युद्धमाथि विजय गर भने गरे, तर विजय गरेपछि अमालेकीहरूको पुरुषहरूलाई हैन, उनीहरूको अगुवाहरूलाई मारिसकेपछि त्यहाँ बाँकी रहेको उनीहरूको धन सम्पत्ति, उनीहरूको गाई डियाहरू, तिनीहरू सबै के गरे त तिनीहरूले राखे, तर काम नलाग्ने कुराहरू मात्रै साउल र साउलका मानिसहरूले नष्ट गरे। हामी पहिलो सामुएल 15:11 हेरौँ त, होइन सरी 9लाई हेरौँ त, कसरी उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे भन्ने कुरा यहाँ हामी पाउँछौँ। तर साउल र तिनका मानिसहरूले अगागलाई साथै असल असल भेडाहरू, गाईहरू, मोटा मोटा पशुहरू, भेडाका पाठाहरू र सबै असल थोकहरू बाँकी राखे र तिनलाई पुरै नाश गरेनन्, तर हरेक तुच्छ र काम नलाग्ने थोकहरू चाहिँ उनीहरूले पुरै नाश गरे। हेर्नुहोस् त कस्तो बाटो पल्टेको होइन। जब उनीहरूले अमालेकीहरूलाई होइन युद्धमा परास्त गरे, उनीहरूले अमालेकीहरूलाई मारिदिए, तर तिनीहरूको असल थोकहरू होइन, तिनीहरूसँग धन सम्पत्तिहरू थिए होइन, तिनीहरूसँग असल कुराहरू थिए, भेडा बाख्राहरू थिए होइन, र ती कुराहरू चाहिँ तिनीहरूले चाहिँ साउल र साउलको मानिसहरूले चाहिँ लोभ गरेर राखे, तर काम नलाग्ने कुराहरू मात्रै, परमेश्वरले गर भनेको कुराहरू गरे जस्तो मात्रै गरेर उनीहरूलाई काम नलाग्ने कुराहरू चाहिँ के गरेको छ, नष्ट गरेको छ। कस्तो अचम्म है, मान्छेले हामी जहिले पनि त्यहाँ ट्रिक लगाउँछौँ परमेश्वरको वचनमा चाहिँ आफूलाई कसरी फाइदा हुन्छ ती कुराहरू मात्रै हामी सोच्ने गर्छौँ। त्यसपछि परमेश्वरले चाहिँ साउललाई राजा बनाएकोमा पछुतो गर्नुभयो। परमेश्वरले पनि पछुतो गर्नुहुन्छ है। परमेश्वरले साउललाई राजा बनाएकोमा चाहिँ त्यहाँ पछुतो गर्नुभएको छ। कहाँ कहाँ परमेश्वरले पछुतो गर्नुभएको छ आफ्नो सृष्टिमाथि? परमेश्वरले नजानेर, पछिको कुराहरू नजानेर गरेर पछुतो गरेको होइन, यो चाहिँ दुःख मान्नु भएको है। परमेश्वरलाई थाहा नभएर, भविष्यको कुराहरू थाहा नभएर अचानक यो घटनाहरू भएर पछुतो मानेको होइन। यसको अर्थ चाहिँ परमेश्वरले आफूले होइन आफ्नो मानिसहरूप्रति चाहिँ दुःख मान्नुहुन्छ जब तिनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गर्छ भने है। यहाँनिर परमेश्वरले पनि साउललाई राजा बनाउनु भएकोमा चाहिँ पछुतो गर्नुभयो भने हामी हेर्छौँ त पहिलो सामुएल 15:11 पदमा हेर्नुहोस् त, साउललाई मैले राजाको रूपमा नियुक्त गरेकोमा म पछुताउँछु, किनभने ऊ मलाई पछ्याउनुदेखि पछि हटेको छ र मेरा वचनहरू पुरा गरेको छैन। आमेन। यसैले साउलप्रति चाहिँ परमेश्वरले दुःख मान्नुहुन्छ। साउल मात्रै नभएर परमेश्वरले सारा सृष्टिमाथि पनि होइन, मानव जातिहरूमाथि पनि पछुतो मान्नु भएको छ। हामी उत्पत्ति 6:6 हेर्छौँ भने जल प्रलयभन्दा अगाडि मानिसहरू यति दुष्ट हुन्छ कि उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा पापै मात्रै गर्छन्। त्यो पाप यति वृद्धि हुँदै जान्छ कि परमेश्वरले एक समय आएपछि मानवलाई सृष्टि गरेकोमा चाहिँ उहाँ पछुतो गर्नुहुन्छ। अनि ती पापीहरूको मध्येमा एकजना व्यक्तिलाई र उसको परिवारलाई चाहिँ उहाँले उद्धार गर्नुहुन्छ, तर सबैलाई जल प्रलयद्वारा नाश गर्नुहुन्छ। हेलो, उत्पत्ति 6:6 प्लिज। यो चाहिँ नोआको समयको घटना हो प्रियहरू। यहाँ हामी हेर्न सक्छौँ उत्पत्ति 6:6, कता गयो छ? ऊ माथि है। अनि पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनु भयो अनि यसले उहाँको हृदयलाई दुखी तुल्यायो है। यो चाहिँ प्रभुको हृदयलाई चाहिँ दुखी तुल्याउँछ जब हामीले पाप गर्छौँ, पापमा वृद्धि हुँदै जान्छौँ होइन। हामी पाप नगर्ने भनेको होइन, तर परमेश्वरमा नफर्क्यौँ भने नै हामी चाहिँ पछुतो, हामीले चाहिँ परमेश्वरलाई पछुताउने अथवा दुखित, उहाँको हृदयलाई चाहिँ हामी दुखित तुल्याउँछौँ भने परमेश्वरले चाहिँ त्यसको न्याय पनि गर्नुहुन्छ। अनि यहूदा इस्करियोतलाई पनि दुःख मान्दै प्रभु येशूले के भन्नुभएको थाहा छ? यहूदा इस्करियोतको विषयमा पनि येशू ख्रीष्ट दुखित हुँदै भन्नुभयो, यो मानिस त नजन्मिएकै भए त्यसको निम्ति असल हुने थियो। यहूदा इस्करियोत अब नरकको निम्ति होइन निश्चित भएको छ। प्रभुलाई थाहा थियो यहूदा इस्करियोतले विश्वास गर्ने छैन, तर पनि उहाँले चुन्नु भएको थियो होइन। तर पनि उसले चाहिँ धोका दियो, येशू ख्रीष्टलाई धोका दियो।
उसले प्रभुको सेवाकाईमा ऊ थियो, तर पनि उसले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर कहिले पनि विश्वास गर्नु सकेको थिएन। येशू ख्रीष्टको पछि हिँडेपछि येशू ख्रीष्ट चाहिँ त्यो समयमा इजरायलमा होइन, जहाँ जहाँ उहाँले प्रचार गर्नुहुन्थ्यो मानिसहरूले धेरै उहाँको वचन सुन्न आउँदथे। उहाँको मिनिस्ट्री एकदमै फ्रुटफुल थियो। अनि यहूदा इस्करियोतलाई यो थाहा थियो कि येशूको पछि हिँड्यो भने मैले पनि उहाँको चेला बनेर नाम कमाउँछु, मैले पनि उहाँको पछि पछि हिँडेर उहाँको थैली बोक्दै गर्दाखेरि मैले पनि धन कमाउँछु भन्ने सोचले चाहिँ ऊ येशू ख्रीष्टलाई पछ्याएको थियो। तर उसले येशू ख्रीष्टलाई कहिल्यै पनि मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर विश्वास गरेको थिएन। त्यसकारण येशूले भन्नुहुन्छ, यो मानिस चाहिँ बरु नजन्मिएको भए यसलाई असल हुन्थ्यो, यो जन्मिएर आज नरकको निम्ति भागीदारी बनेको छ, किनभने यसले विश्वास गर्न सकेको छैन है। त्यसकारण परमेश्वरलाई विश्वास गर्नु, ख्रीष्टलाई विश्वास गर्नु चाहिँ हाम्रो निम्ति अति असल कुरा हो। संसारमा सबैभन्दा ठुलो आशिष, सबैभन्दा असल कुरा नै येशू ख्रीष्टलाई विश्वास गर्नु हो, किनभने येशू ख्रीष्टलाई विश्वास गरेर नै हामी अनन्त जीवन प्राप्त गर्दछौँ। 45 मिनट हाम्रो घडीमा गइरहेको छ। यो कुरा चाहिँ हजुरहरूले मत्ती 36:24 पाउन सक्नुहुन्छ, 26:24, मत्ती 26:24 चाहिँ हामी पाउँछौँ। अनि जब राजा साउल चाहिँ आफ्नो अनाज्ञाकारितामा पक्राउ पर्छन्, अनि शमूएल पुजारी साउल कहाँ गएर बातचित गर्छन्, उनले काउन्सिलिङ गर्न थाल्छन्, परमेश्वरको वचनलाई रिमाइन्ड गराइदिन्छन्, अनि तिमीले यो के गर्यौ भनेर भन्दाखेरि साउलले चाहिँ त्यहाँ बहानाबाजी गरेको हामी पाउँछौँ होइन। वास्तवमा परमेश्वरलाई चाहिँ अघि मैले सुरुमा नै भने नि, बलिदानहरूभन्दा परमेश्वरको वचनको सुनाइ र त्यसमा आज्ञाकारी हुनु चाहिँ विश्वासीहरूको निम्ति असल हो है। यहाँनिर हेर्नुहोस् त, पहिलो शमूएल 15:15 हामी जान सक्छौँ। पहिलो शमूएल 15:15। अनि साउलले भने, तिनीहरूले तिनलाई अमालेकीहरूबाट ल्याएका हुन्, किनभने मानिसहरूले भेडा र गोरुहरूबाट उत्तम उत्तम चाहिँ परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलि चढाउन जोगाएर राखे र बाँकी चाहिँ हामीले पुरै नाश पार्यौँ। हेर्नुहोस् त, कस्तो बहानाबाजी होइन, यो त एकदमै बहानाबाजी हो नि त होइन। असल कुराहरू चाहिँ आफूहरूले नराख्नु भनेको कुराहरू राखे, अनि त्यो राखेको कुराहरू फेरि परमेश्वरकै निम्ति राखेको हो नि त भनेर यहाँ चाहिँ बहानाबाजी गरेको पाउँछ होइन। यहाँ पनि साउलले चाहिँ आफ्नो गल्ती स्वीकार गरेको हामी पाउँदैनौँ होइन। त्यो त हामीले परमेश्वरकै निम्ति राखेको हो नि त, अझै तपाईँको परमेश्वर भन्छ होइन, हाम्रो परमेश्वर त्यहाँ भनेको छैन होइन। पुजारीको परमेश्वर होइन, सामुएलको परमेश्वर, साउलले यहाँनिर मेरो परमेश्वरलाई राखेको पनि भनेको छैन होइन, हाम्रो परमेश्वरलाई राखेका हौँ पनि भनेको छैन। त्यो राखेकै थिएन वास्तवमा, उनीहरूले आफ्नै भोग चयनको निम्ति असल कुराहरूको लोभ गरेर त्यहाँ राखेको हामी पाउँछौँ। उत्पत्तिको पुस्तकमा पनि जब आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गर्छ अनि उनीहरू पापमा पर्छ, अनि परमेश्वरले साँझ पख बगैँचामा भेट्नुहुन्छ, त्यहाँ पनि आदम र हव्वाले यस्तै बहाना गरेको हुन्छ होइन। उल्टै उनीहरूले परमेश्वरलाई दोष लगाउँछन् होइन। आदमले के भन्छ, तपाईँले नै दिनुभएको स्त्रीले मलाई त्यो फल खुवाएको र म छलमा परेको, मैले खाएको होइन प्रभु, तपाईँले नै जुटाउनु भएको स्त्रीले दिएर मैले खाएको भने परमेश्वरतर्फ चाहिँ उसले औँला उठाएको हामी पाउँछौँ। हामी जहिले पनि औँला उठाउँछौँ होइन, तर हामी पश्चाताप गर्न जानेका छैनौँ भने चाहिँ हाम्रो पाप चाहिँ क्षमा हुँदैन, त्यसको परिणाम चाहिँ हामीले भोग्नु पर्दछ। अनि त्यसको परिणाम के थियो भने राजा साउललाई चाहिँ परमेश्वरले चाहिँ राजकीय पदबाट चाहिँ खारिज गरिदिनुहुन्छ है। परमेश्वरले चाहिँ साउललाई चाहिँ राजाबाट चाहिँ प्रजा बनाइदिनुहुन्छ। प्रजाबाट परमेश्वरले साउललाई राजा बनाउनु भयो, किनभने इजरायलले त्यो माग गरेको थियो। परमेश्वरको इच्छा भन्दा पनि त्यो इजरायलको इच्छालाई चाहिँ परमेश्वरले त्यो स्व इच्छालाई कदर गरेर साउललाई राजा नियुक्ति गर्नुभएको थियो। र साउलले परमेश्वरको वचनको उल्लङ्घन गरेपछि परमेश्वरले नै राजालाई साउललाई फेरि एउटा प्रजामा हैन झारिदिनुहुन्छ। हेर्नुहोस् त, पहिलो सामुएल 15:23 हामी हेरौँ त, तल जाउँ त। यहाँ धेरै कुराहरू छ, हजुरहरूले यो खण्डलाई हजुरहरूले आफैले अध्ययन गर्नुहोस् है। 23मा हेर्नुहोस् त, किनभने विद्रोह गर्नु जोखना गर्ने पाप जस्तो हो। यो विद्रोह भनेको परमेश्वरको वचनको विपरीत जानु विद्रोह हो। अनि यो चाहिँ जोखना हेरेको पाप जस्तै हो, मूर्ति पूजा गरेको पाप जस्तै हो। अनि हटिपन चाहिँ अधर्म र मूर्ति पूजा जस्तो हो, हैन। हटी हुनु परमेश्वर अनुसार होइन, म मेरै इच्छा अनुसार गर्छु भनेर हटी हुनु, यो पनि मूर्ति पूजा जस्तै हो भनेर भनिन्छ। तिमीले परमप्रभुको वचनलाई रद्द गरेका छौ, यसैले उहाँले तिमीलाई पनि राजा हुनुदेखि रद्द गर्नुभएको छ। अब सामुएल यहाँबाट उता राजा हुँदैन है, सरी साउल यहाँबाट उता चाहिँ राजा हुँदैन। अनि परमेश्वरले साउललाई राजाबाट प्रजा बनाइदिनुहुन्छ। अनि त्यो खाली पदमा चाहिँ परमेश्वरले आफ्नो हृदय अनुसारको मानिसलाई नियुक्त गर्नुहुन्छ। अनि दोस्रो राजाको रूपमा परमेश्वरले चाहिँ दाउदलाई नियुक्त गर्नुहुन्छ। अनि सामुएलद्वारा नै दाउदलाई पनि परमेश्वरले अभिषेक गर्नुहुन्छ है। त्यसपछि इजरायल राष्ट्रले धेरै युद्धहरूमा विजय गरेको हुन्छ, किनकि सेनाहरूको प्रभु यहोवा निस्सी चाहिँ इजरायलको साथमा थियो। अमालेकीहरू दासत्वको राष्ट्रबाट होइन, मिश्र राष्ट्रबाट उद्धार पाएर भर्खरै प्रतिज्ञाको मुलुकतर्फ जाँदै गर्दा उनीहरू निहत्या थिए। उनीहरूसँग हात हतियार केही पनि थिएन। तर पनि ती दुष्ट अमालेकीहरूले चाहिँ बाटोमा घात लगाएर इजरायलीहरूमाथि आक्रमण गरे। त्यो बदला चाहिँ परमेश्वरले हेर्नुहोस् त साउलको पालामा लिन चाहनुभएको थियो, तर त्यो बदला पनि साउलले चाहिँ पूर्ण रूपमा लिन सक्दैन होइन, किनकि उनीहरूको हृदयको अभिलाषा अनुसार उनीहरू निर्देशित भएको कारण चाहिँ परमेश्वरको वचनबाट चुकेको कारण उसले आफ्नो आशिषबाट पनि चुकेको हामी पाउँछौँ। त्यसपछि परमेश्वरले साउलको ठाउँमा चाहिँ दाउदलाई अभिषेक गर्नुहुन्छ। यो कुराहरूबाट हामीले आज सिक्नु पर्ने कुरा चाहिँ अनाज्ञाकारिताको परिणाम भोग्नुभन्दा पहिले नै उहाँको वचनलाई चाहिँ ध्यानसँग सुनौँ है। वचनलाई हामी ध्यानसँग सुनौँ। जब हामीले परमेश्वरको वचनलाई ध्यानसँग सुन्छौँ, यो कानबाट यो कानमा लैजान्छौँ, हृदयको कानसम्म लैजान्छौँ। त्यो हृदयको कान अनुसार हाम्रो हृदयलाई परिचालित गर्छौँ। परमेश्वरको आशिषद्वारा हामी राजकीय पुजारीहरू बन्दछौँ। तर जब हामीले यो कानलाई पनि बुच्च पार्छौँ भने यो कान झन् कसरी हामी तिखो पार्न सक्छौँ त, होइन? हृदयको कानहरूलाई हामी तिखार्न आवश्यक छ है। हाम्रो यो कान हुँदै हाम्रो हृदयको कानमा परमेश्वरको वचन जानुपर्छ। अनि यो वचन चाहिँ परमेश्वरको हृदय अनुसार, वचन अनुसार हाम्रो हृदय चाहिँ चल्नु आवश्यक छ। हाम्रो इच्छा अनुसार होइन, हाम्रो लालच अनुसार होइन, हाम्रो आफ्नो फाइदा अनुसार होइन। जब हामी परमेश्वरको वचनहरू पालन गर्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हामीले सोचेको भन्दा पनि, हाम्रो योजनामा भएको असल कुराहरू भन्दा पनि परमेश्वरले डबल आशिषले आफ्नो जनहरूलाई आशिष गर्नुहुन्छ। त्यस कारणले आज मण्डलीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ ध्यान दिएर सुन्न आवश्यक छ। म आशा गर्छु हजुरहरूले पनि ध्यान दिएर सुन्नुभएको छ। अनि साउलले जस्तो हामी मिस्टेक नगरौँ, होइन? आधा सुन्ने आधा नसुन्ने, होइन? आधा पालन गर्ने आधा पालन नगर्ने, आफूलाई मन परेको कुराहरूको निम्ति वचनलाई वास्ता नगर्ने, तर आफ्नो मन परे अनुसारको वचनहरूलाई मात्रै हामीले सुन्नु गर्नु हुँदैन, होइन? हामीले सबै परमेश्वरको वचन हो। बाइबलको 66वटा पुस्तक नै परमेश्वरको वचन हो। अनि यो वचन हाम्रो निम्ति लाभदायक छ। दोस्रो तिमोथी 3:16 अनुसार हाम्रो निम्ति चाहिँ पूर्ण रूपले परमेश्वरको वचन लाभदायक छ है। हामीले परमेश्वरको वचन परमेश्वरको अनुसार हामी जब सुन्छौँ भने हामी स्वर्गीय मानिसहरूले चाहिँ हामीले स्वर्गीय कुराहरू गर्न सक्छौँ, परमेश्वरको राज्यका कुराहरू गर्न सक्छौँ। अनि ती कुराहरू गर्दै गर्दा तपाईँ र मैले ठुलो आशिषको अनुभव गर्छौँ। अनि परमेश्वरले साँच्चै नै तपाईँ र मलाई आशिषित तुल्याउनुहुन्छ जब हामी परमेश्वरको वचनमा जरा गाड्दै जान्छौँ। आमेन भन्नुहुन्छ? आमेन है। हुन्छ, आजको यो वचनलाई हामी यहीँ राख्नेछौँ। परमेश्वरले वचन प्रचार गर्नुमा र सुन्नुमा धेरै आशिष दिनुभएको होस्। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि हामी एउटा भेटी उठाउनेछौँ कन्फरेन्सको लागि है, सेमिनारको लागि हामी भेटी उठाउनेछौँ। यदि हजुरहरूसँग दिने हृदय अनुसार चाहिँ हजुरहरूले दिन सक्नुहुन्छ। कसैले नल्याएको पनि हुनसक्छ होइन, छैन भने चाहिँ चोकै दुःख नमान्नुहोस्। तपाईँको प्रार्थना तपाईँको भेटीभन्दा ठुलो हो, तपाईँको भेटीभन्दा होइन परमेश्वरको आज्ञाकारिता ठुलो हो। परमेश्वरको वचन अनुसार हामी अघि जानेछौँ। एउटा भजन गाउन है, अनि हामी भेटी उठाउनेछौँ है, सेमिनारको भेटी स्वेच्छा अनुसार। मैले हजुरहरूलाई 2-3 हप्तादेखि सूचना गरेको थिएँ, त्यस कारणले हामी भेटीमा जानेछौँ। आयुष बा यो रेडी गरिदिनु। ए यस्तो ल्याए पनि हुन्छ बाबु, त्यो थैली ल्याइदिनुहोस् न। हामी यो भेटी घुमाउँ न होइन, यसरी घुमाउँ। फेरि पनि अगाडि आउनुभन्दा तपाईँहरूको ठाउँमै आएर त्यो भेटीको थैली आउँछ, अनि हजुरहरूले आफ्नो स्वेच्छाले हाल्नु पनि सक्नुहुन्छ, नहाल्नु पनि सक्नुहुन्छ होइन। 5000 जनामा दिने एकजना मात्रै थियो नि त होइन, त्यो नाबालक केटो ठिटो, उसँग दुईटा माछा र 5वटा रोटी थियो। जब प्रभुले माग्नुभयो त्यो ठिटोले दियो र त्यो थोरै कुराबाट पनि परमेश्वरले धेरै मानिसहरूलाई खुवाउनु भयो। आज तपाईँ र मैले दिएको भेटीहरूद्वारा पनि त्यो सेमिनारमा सहभागी हुने विश्वासीहरूले धेरै आशिष पाउन सक्नुहुन्छ।
तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् अर्पण लिनुहोस्, चढाउँछु लिनुहोस्, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि चाहिँदा तपाईँकै ख्रीष्ट रगतदेखि लेखा, तपाईँकै आत्मा लागेका, तपाईँकै हो, तपाईँकै हो।
हुन्छ, हामी भेटीको प्रार्थनासँगै अन्तिम प्रार्थना पनि गर्नेछौँ। अनि हामी चाहिँ अस्ति हामीले नयाँ वर्षदेखि आमा दिदी बहिनीको पनि सङ्गति गर्ने भनेका थियौँ। आमा दिदी बहिनीहरू जतिजना हुन्छ, 2 वा 3 मेरो नाउँमा भेला हुन्छ भने तिमीहरूको माझमा मेरो उपस्थिति हुनेछ भनेर मत्ती 18:20 प्रभुले बोल्नु भएको छ। दिदीबहिनीहरू, म तपाईँहरूलाई उत्साह दिन्छु। कतिजना बस्नुहुन्छ, कतिजना बस्नुहुन्न, त्यो हिसाब नगर्नुहोस्। हामीलाई एकतामा परमेश्वरको वचनले नै ल्याउने हो। त्यो वचनको निम्ति हामी सङ्गतिमा जानु नै पर्छ। हामी सङ्गति गर्नु सक्दैनौँ, वचनमा सङ्गति छैन भने हामीसँग वचनको सेयरिङ पनि हुँदैन। त्यस कारणले वचन नहुँदाखेरि हामीलाई होइन, हामीमा कसरी एकता हुनसक्छ? शैतानले वचन नसुनोस् भन्न चाहन्छ।
तर हामी वचन सुन्ने व्यक्तिहरू हौँ। जतिजना बस्नुहुन्छ, 2 वा 3 हजुरहरू बस्नुहोला। अनि दाजुभाइ पनि हामी सायद बस्न सक्छौँ, हामी त दाजुभाइहरू एकदमै थोरै छौँ होइन। प्रार्थनामा दिदीबहिनीहरूले प्रार्थना गरिदिनुहोस्। ग्रेटर ग्रेस नेपाल होइन, सरी ग्रेटर ग्रेस वर्ल्ड wide होइन, आउटरिच पनि 2जना दिदीबहिनीहरूले प्रार्थना गरेको कति फलहरू हुन्। अनि हामी आज विश्वमा 900 भन्दा बढी मण्डलीहरू, महान अनुग्रह मण्डलीहरू विश्वभरि छरिएका छ। हजुरहरूले प्रार्थना गरिदिनुहोस्। हाम्रो दाजुभाइहरू पनि हजुरहरूले जस्तै सङ्गति गर्न सकौँ। म उत्साह दिन्छु हजुरहरू बरु छोटो गर्नुहोस् होइन, छोटो समय लिनुहोस्, सायद 20 मिनट हुनसक्छ, सायद हजुरहरूको स्वेच्छामा गर्नुहोस् होइन, तर सङ्गति चाहिँ गर्नुहोस् भनेर म आग्रह गर्छु। त्यसै पनि हामीले मण्डलीको सङ्गति अझै छोट्याएका छौँ होइन। पहिला हाम्रो 12:30 बजे सकिन्थ्यो, अहिले 12 बजे सकिएको छ। यति गर्दा पनि हामी सङ्गति गर्न सकेनौँ भने कहिले गर्ने होइन। अनि हामीलाई परमेश्वरकै वचनद्वारा हामी चाहिँ भरिन्छौँ, परमेश्वरकै वचनद्वारा हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ, अनि परमेश्वरकै वचनद्वारा हामी एकतामा पनि बढ्न सक्छौँ। त्यसकारण हजुरहरू दिदीबहिनीहरू आजदेखि चाहिँ सङ्गतिमा बसिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु है। हुन्छ, हामी प्रार्थनामा जाउँ। अनि हामी यहाँबाट पोखराबाट चाहिँ अहिलेसम्म नाम दिएकोहरूमा म छु, अनि हाम्रो विनोद भाइ हुनुहुन्छ यो मण्डलीबाट, अनि बरालडाँडा मण्डलीबाट विष्णु घिसिङ दाजु जानुहुन्छ, अनि कुबिन्डे मण्डलीबाट चाहिँ राजु ब्रदर जानुहुन्छ। हामी 4जना यहाँबाट चाहिँ भोलि बिहानै 5 बजे निस्किन्छौँ। हजुरहरूले प्रार्थना गरिदिनुहोस्। राजु ब्रदर आज बेलुकासम्म मेरो घरमा बस्ने गरेर आउनुहुन्छ, किनभने भोलि बिहान 5 बजे हामी त्यो सेवकाईमा जानुपर्ने हुन्छ। हाम्रो यात्राको लागि हजुरहरूले प्रार्थना गरिदिनु होला। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, आज सुनिएको परिचयात्मक वचन र मुख्य वचनको सम्पूर्ण भागहरूलाई तपाईँको हातमा हामी राख्छौँ। मानिसहरूको हृदयमा यी वचनहरू यसरी गर्न सकेको होस्, यसद्वारा जरा हाल्न सकेको होस्, अनि यसद्वारा प्रभु तपाईँको प्रशस्त फलहरू विश्वासीहरूको जीवनमा लाग्न सकेको होस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू कतिजना बिरामीमा हुनुहुन्छ, अभावमा हुनुहुन्छ भने प्रभु तपाईँ परमेश्वर यहोवा यिरे जसले चाहिँ जुटाउनुहुन्छ प्रभु, तपाईँले नै उहाँहरूलाई प्रभु आवश्यक कुराहरू जुटाइदिनुहोस् भनेर प्रार्थना गर्छौँ। तपाईँले नै बिरामीहरूलाई निको पारिदिनुहोस् भनेर प्रार्थना गर्छौँ प्रभु। हाम्रो देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूको निम्ति पनि हामी निरन्तर प्रार्थना गर्छौँ प्रभु। उहाँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँको अभिषेकबाट टाढा नभएको होस्, तपाईँको सङ्गतिबाट टाढा नभएको होस्, सङ्गति नजुटेकोहरूलाई प्रभु सङ्गति जुटाइदिनुहोस्। उहाँहरूलाई तपाईँको योजना अनुसार त्यो ठाउँमा पनि एउटा मिसनरीको कार्य गर्न तपाईँले उत्साह दिनुहोस्, जागृति दिनुहोस् भनेर प्रार्थना गर्छु। उहाँहरूको कमाइहरूद्वारा पनि प्रभु तपाईँको भण्डारमा दशांशहरू, भेटीहरू प्रभु आशिषको रूपमा आउन सकोस् र उहाँहरू दिनेहरूलाई प्रभु तपाईँले अझै बढ्ता दिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु परमेश्वर। उहाँहरूलाई यो मिडल इस्टमा भइरहेको युद्धद्वारा त्रसित हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले सुरक्षा दिनुहोस् प्रभु, अनि उहाँहरूको कामहरूमा आशिष दिनुहोस् भनेर म बिन्ती प्रार्थना गर्छु। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, सहभागिता, अभिषेक र सङ्गति पोखरा महान अनुग्रह मण्डली र विश्व मण्डलीसँग सदा सर्वदा भइरहोस्। माग्छु येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।